रक्सी लगाएको सुँगुरको भुटुवा, डल्लो खोर्सानी ठुलो ठुलो छ, लोकल चामलको भात टक्क लगाएर आमा छोरा। अनि आमाबाट टेस्ट गर्न चाहन्छौँ, कस्तो भयो त आमा, टेस्ट गरिदिनुहोस् त। धेरै भयो हामी त है, होइन?
बबाल भएछ, मिठो मिठो भयो,
मिठो भयो, मिठो भयो भन्ने हुनुहुन्छ आमाले। म पनि टेस्ट गर्नु गइरहेको छु है त। धेरै भयो होइन?
हो।
यो ठुलो खानुहुन्न? अरे दामी रक्सी लगाएको सुँगुरको भुटुवा। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु अनि अलिक ठिक भएको छु। रोगा मार्गले मारेको छ है, अनि गर्मी पनि छ है, घाम लागिरहेको छ आज। अनि आजको ब्लग भनेको चाहिँ सुँगुरको मासु लिनु जाँदैछु बजारमा है, टक्क लगाएर हेर्नु होला। गाउँघरको खेतमा यसरी चाहिँ जोतेर आली तासेर तयारी गरिसकेको छ, बिउहरू उम्रिसकेको छ होइन। अब धान रोप्ने सिजन हुँदैछ। अनि अहिले म जाँदैछु अगाडि है त, एकैचोटि म अगाडि भेट्नेछु। जाँदैछु पर खेतमा भित्ता तास्दैछ। गाउँघरमा यस्तै त हो नि, त्यो रमाइलो छ है, घमाइलो आज। अनि क्लियर छ आकाश पनि क्लियर छ है, एकदम सफा छ आकाश पनि। हेर्नु होला त्यो देखिन्छ हिमालहरू, मकाली हिमालहरू पिरोले छलिएको छ होइन। अन्त लहरुन खोला
त्यो रेस रात लेखेको छ, त्यो कसरी नम्बर मिस्टेक भयो मिस्टेक। कसले
उठाउनु हो पहिला, खुट्टा गइसक्यो त हौ। सुँगुरको करङको होइन बनाएर खाने त्यो रक्सी लगाएर दामी दामी तरिकाले, त्यो दामी छ नि त यो मासु टक्क लगाएर। कराई तातिसकेको छ होइन। अब यसमा म सुँगुरको मासु लगाउँछु, तेल लाउनु पर्दैन, अहिले बनाएर खाने। मैले अर्कै कराई ल्याएको थिएँ, यो अब दामी हुन्छ कि पकाएर खानुलाई, अनि त्यही भएर यो खालको चाहिँ बवाल लाग्छ क्या। अनि त्यही भएर हेर्नु होला टक्क म यस्तो तेल निकाल्छु, बवाल खाने हो नि त। र दाउरामा पकाएको एकदम मिठो हुन्छ, दामी तेल निस्किँदैछ हेर्नु होला। तेल भनेको यो दामी हुन्छ नि त, बवाल रक्सी लगाएर खाने हो, बवाल बवाल खानुपर्ने हुन्छ है। टक्क लगाएर आमा छोरा रातो रातो हुँदैछ, तेलहरू निस्केको हेर्नु होला। तेल निस्किँदैछ, मजाले तेल निस्कियो है, टक्क लगाएर तेलै हाल्नु पर्दैन क्या, हेर्नु होला यस्तो निस्किन्छ। प्याज लगाउँछु अब।
बवाल पाक्दैछ दामी। म गोलभेडा लगाउँदिनँ है, टक्क लाएर रक्सी लगाउनु पर्ने हुन्छ। अनि त्यही भएर सिम्पल बनाउनु पर्यो, मसला बेगरको। एकदम सुँगुरको मासुमा मिठो हुन्छ क्या। मसला बेगरको भन्नाले लसुन चाहिँ लगाउँछु, अदुवा र लसुन भन्नाले लसुन चाहिँ लगाउँछु, अनि टिमुर लगाउनु पर्ला हौ। सादा खानु मन लाग्यो क्या। अब पानी थेप्नु पर्ने हुन्छ, कलाएर दामी नुन भएर लगाउँछु लास्टतिर, नत्र रक्सी लगाउँदाखेरि नुन अगाडि लगाउँदाखेरि पाक्दैन, मतलब नुन लगाउँदाखेरि लाग्दैन क्या, रक्सी लगाउनुभन्दा अगाडि लगायो भने। बबाल पाएको है। अब रक्सी लगाउनु पर्ने हुन्छ, दामी दामी हुन्छ। रक्सी लगाएको कम्ता मिठो हुन्छ। वा, अब रक्सी लगाइदिन्छु, दामी बबाल हुन्छ नि त, पाकिरहन्छ, बबाल पाक्दैछ है। थोरै मसला लाएर खानु पर्यो, अब के गर्नु होइन, रक्सी लगाएर खानै पर्यो। दामी लगभग पाकिसक्यो। मरमसला लगाएपछि उतार्ने हो, टक्क लगाएर है रक्सी लगाएको बबाल। थोरै मरमसला लगाउँछु, त्यही हो, लसुनहरू अदुवाहरू टिमुर छ होइन, धेरै लगाउनु हुँदैन। अब खोर्सानी चाहिँ अब टोकेर खानुपर्ने भयो, टक्क लगाएर ठुल्ठुलो छ, स्पाइसी चाहिँ बनाएर खानु मन लागेको थियो, तर आमालाई अलिक पिरो होला भन्ने भयो, अनि टोकेरै खानुपर्ने हुन्छ। अब बबाल पाकिसक्यो है लगभग। अब एकछिनमा पाकेपछि उतार्छु म। मजाले पाकिसक्यो, अब उतार्नु पर्ने हुन्छ। दामी खाना हो नि त, रक्सी लगाएको सुँगुरको भुटुवा करी नै हो, रक्सी लगाएको भुटुवा दामी। अब भात पस्किने टक्क। हेर्नु होला बबाल रक्सी लगाएको सुँगुरको भुटुवा बबाल खानुपर्ने हुन्छ आमा छोरा टक्क लाएर होइन, बाक्लो बाक्लो छ नि त, चट्ट हाल्ने।
खोर्सानी त लगाएन त।
रक्सी लगाएको सुँगुरको भुटुवा, डल्लो खोर्सानी, लोकल चामलको भात टक्क लाएर आमा छोरा खान गइरहेको छौँ बबाल तरिकाले। रक्सी लगाएको सुँगुरको भुटुवा, डल्लो खोर्सानी ठुलो ठुलो छ, लोकल चामलको भात टक्क लाएर आमा छोरा खान गयो। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि आफ्टर लङ टाइम फेरि हामी आमा छोरासँगै रक्सी लगाएको सुँगुरको भुटुवा अनि लोकल चामलको भात अनि डल्लो खोर्सानीको साथमा आमा छोरा फेरि उपस्थित भइसकेको छौँ।
भइसक्यो।
अनि आमाबाट टेस्ट गर्न चाहन्छौँ, कस्तो भयो त आमा, टेस्ट गरिदिनुहोस् त। धेरै भयो हामी त है, होइन?
बबाल भएछ।
माथि
मिठो।
मिठो भयो, मिठो भयो भन्ने हुनुहुन्छ आमाले।
मिठो भयो।
म पनि टेस्ट गर्नु गइरहेको छु है त। धेरै भयो होइन,
हो।
यो ठुलो खानुहुन्न। अरे दामी रक्तु लगाएको सुँगुरको भुटुवा। पिरो लाइन गयो एक्कासी। अब यो क्यामेराले जति क्वालिटी भ्याउँछ त्यत्तिकै अब आउनेवालामा छ होइन।
लक्ष्मी आऊ आऊ लक्ष्मी आऊ।
अब यत्तिको नन स्टप जान्छ है त। बत्ती आयो भने उज्यालो देख्न सक्नुहुन्छ होइन। साह्रै दामी भएको।
दामी भयो।
डल्लो खोर्सानी पिरो दल्नु पर्यो। साह्रै मिठो। नेपालमा कुलमान हटाएदेखि चाहिँ लाइन गएको गएको छ लोड सेडिङ। उनीहरूले चाहिँ अब बहाना बनाउँदै के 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 भनिराख्छ होइन, तपाईँहरूलाई नै थाहा छँदैछ, मैले भनिराख्नु पर्दैन होइन। गाह्रो छ हौ गाह्रो।
गाह्रो छ है बत्ती गयो अँधेरो।
साह्रै मिठो हौ। मा कसम साँच्चै भनेको साह्रै मिठो।
मिठो।
आफ्टर लङ टाइम फेरि खान पाइयो। ओ लाइन आयो है फेरि, गाह्रो छ हौ गाह्रो।
साह्रै मिठो। वाउ। आमालाई के दिउँ? भात मासु।
पुग्यो सबै कुरो।
मलाई पनि पुग्यो, दामी। यस्तो छ नि त, यस्तो सुँगुरको मासु रक्सी लगाएको बबाल होइन त। मैले त खाइसकेँ, खाइसक्नु भयो। मासु लगाइदिउँ अझै। साह्रै मिठो। दामी छ। अब बाई गरिदिउँ मलाई। अब आजलाई बवाल, आज बवाल मिठो सुँगुरको मासु। अनि धेरै समयपछि आमा छोराले है फेरि भिडियो बनाउनु मौका पाइयो। अनि फेरि अब कन्टिन्यू आउनेवालामा छ होइन। अनि त्यही भएर आजलाई यति नै भन्न चाहन्छु। Bye bye, see you next vlog है त।